सरकारलाई मैले चाहिँ गलत कुरामा पनि समर्थन गरिरहनु पर्ने, मैले बालेन सरकार जिन्दाबाद भनिरहनु पर्ने, मैले रविजी जिन्दाबाद भनिरहनु पर्ने, रासपा जिन्दाबाद भनिरहनु पर्ने। मलाई त इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री त केपी शर्मा ओली हो नि।
उहाँले इतिहासमा सबैभन्दा राम्रो काम गर्नुभयो।
गर्नुभयो नि त। तपाईँ 72 र 82 हेर्नुहोस् न, 72 र 82 हेर्नुहोस्। सांसदको अवस्था यो छ, जनताको अवस्था कस्तो होला?
ग्यास भई भई पनि लुकाउने व्यापारीहरूलाई चाहिँ के गर्नुपर्छ ठ्याक्क भनिदिनुहोस्।
के गरिदिने, के गरिदिने?
ग्यास भई भई लुकाउने व्यापारीहरूलाई
सुन्नुहोस्, रासपाको सुन्नुहोस्, यहाँ रासपाको सरकार छ, पक्र्नु पर्यो, कानुनको कटघरामा लैजानु पर्यो। लैजानु परेन? परेन। हाम्रो बच्चाहरू बिचरा भोकै स्कुल जान परेछ, बिस्कुट खाएर स्कुल जानु परेछ। म आफै राइस कुकरमा राइस उमालेर दुधसँग खाएर आएको मान्छे भनेपछि म के गरौँ? के आज 10 दिन भइसक्यो, के को आज कुरा गर्नुहुन्छ?
आज ग्यास नभएर तपाईँ दुधसँग भात खाएर आउनुभयो।
10 दिन भइसक्यो। सुरु गरौँ अब।
जस्तो तपाईँ साइबर ब्युरो जाने तयारी गरिरहनु भएको छ होइन, तपाईँहरूले राख्नु भएको कुरालाई जनताले विरोध गर्न, असहमति राख्न अथवा तपाईँकै वालमै आएर पनि त तपाईँलाई आफ्ना असहमतिहरू दर्ज गर्न त सक्नुहुन्छ होला। यो साइबर चाहिँ के जनतालाई तर्साउनको लागि अस्त्रको रूपमा प्रयोग गर्न लाग्नुभयो पछिल्लो समय यहाँहरूले?
जनताको विरुद्धमा हो साइबरमा जाने हजुर।
अरू केही छ प्रश्न? त्यसपछि म बोलौँ।
होइन।
नमस्ते। वास्तवमा अहिले हामी थुप्रै काम गर्दै फिल्डबाट यति सङ्घर्ष गरेर गुच्चा खेलेर सोसल सेक्टर र राजनीति गर्न आएको होइन, होइन। तीन पुस्ते राजनीति मेरो हजुरबुवा बुवा हुँदै मैले राजनीति सम्हालेको अवस्थामा म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा, जनताको माझमा रहँदा, जनताको घर घरमा जाँदा, दुःख सुखमा उभिँदा, होइन, वैदेशिक रोजगारमा गएका थुप्रै त्यस्ता समस्या भएकालाई समाधान गर्दै नेपालमा सेटल गर्दा मैले गरेका काम गनी साध्य हुँदैन, त्यति छ यदि मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने। तर म पोलिटिसियन हुँदा नेकपा एमालेको केन्द्रीय सदस्य भइरहँदा 10औं र 11औं त्यो यति पनि गाली आएको थिएन है। तर सांसद भएर जब मैले सदनमा कुरा उठाउन थालेँ, मिनी पार्लियामेन्टमा कुरा उठाउन थालेँ, मिडियाको बिचमा गएर आफ्ना भोइसहरू राख्न थालेँ, त्यसपछि गाली दुईटा पाटो छ। मलाई माया गर्ने साथीहरू निकै हुनुहुन्छ, उहाँहरूको पनि मसँग रेकर्ड छ, मेसेन्जरमा, वाट्सएपमा एक दिन मैले उहाँहरूको पनि कलेक्सन गरेर मेरो वालमा राख्दैछु। तर गाली भन्नुहुन्छ भने यति धेरै, यति धेरै, यति धेरै कि त्यसको त भनिसाध्य छैन। अनि हामी महिला सांसदहरू के का लागि आएको हौँ त? हामी यहाँ विधि विधानमा बसेर नियम कानुनमा छिरेर काम गर्नको लागि आएको, देश र जनताको लागि काम गर्न आएको हो, होइन। यति धेरै विधेयकहरू छ जुन विधेयकमा हामी छलफल गरेर अगाडि बढ्न आएको हो। अनि म त नेकपा एमालेको केन्द्रीय सदस्य हो त, मुस्लिम इतिहास सङ्गठनको केन्द्रीय उपाध्यक्ष हो त। मैले मेरो पार्टीको बारेमा बोल्छु, मेरो पार्टीको बारेमा लबी गर्छु, होइन। अनि मैले सदनबाट देश र जनताको लागि काम गर्दा मैले गाली खानुपर्ने? यति घटिया गाली मेरो समाजको पुरुष साथीहरू सँगसँगै महिला साथी पनि मैले यति धेरै स्क्रिनसट गरेर राखेको छु कि जसलाई भनौँ न अब साइबर ब्युरोमा गयो भने उहाँहरूको सिधै मुद्दा चल्छ र उहाँहरू मलाई लाग्छ जेल पनि जाने सम्भावना छ। मैले केही टिमसँग कुरा पनि गरिसकेँ, एडभोकेट साथीहरूसँग कुरा गरिसकेँ। तर फेरि म भन्छु, मैले तपाईँको बुवा बाजेको सम्पत्ति त खाएको छैन, तपाईँका घरमा गएर मैले गाली गरेको त छैन, तपाईँका दिदीबहिनीलाई मेरा दाइ भाइले आएर त गाली गरेका छैनन्। अनि हामी तपाईँहरूले बिराउने तपाईँहरूले, अनि हामीले गाली सहनुपर्ने? हामीले सदनमा बोलेको कुरा कहाँ गलत छ ल भन्नुहोस् न। गलत कुरालाई त हामीले विरोध गर्छौँ, सही कुरालाई त सपोर्ट गरिरहेका छौँ त। सरकारलाई मैले चाहिँ गलत कुरामा पनि समर्थन गरिरहनु पर्ने? मैले बालेन सरकार जिन्दाबाद भनिरहनु पर्ने? मैले रविजी जिन्दाबाद भनिरहनु पर्ने? रासपा जिन्दाबाद भनिरहनु पर्ने? यही हो त, यही हो त, यही हो त, यही हो त। यति साह्रो गाली त्यो भित्र हेर्नुभयो भने गएर रासपाको घन्टीको लोगो छ, बालेनजीको क्रेजमा बसेका साथीहरू हुनुहुन्छ, रविजीको क्रेजमा बसेको साथीहरू छ। हामी त त्यसको चाहिँ प्रमाण राखेर कुरा गर्दैछौँ नि, यो त भएन। मसँग केही दुश्मनी छ भने भन्नु पर्यो, मैले कहाँ गल्ती गरेँ? मैले सदनमा उठाउने कुरा, मिडियामा उठाउने कुरा, मिनी पार्लियामेन्टमा उठाउने कुरा, म न्यायिक समितिमा बसेर काम गर्ने एउटा सांसद अनि यति गाली सहनुपर्ने? मैले कसको बाउको के बिगारिदिएको छु? मैले कसैको घरबार बिगारेको छु भन्नुहोस्।
मेरा कारणले कोही गएर चाहिँ आत्महत्या गर्न बाध्य भयो कि, मेरा कारणले कसैका घरबार बिग्रे कि, मैले के गरेको छु तपाईँहरूले गाली गर्नुपर्ने?
मानिलिनु जस्तै हजुरले इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री को लाग्छ तपाईँलाई?
मलाई त इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री त केपी शर्मा ओली हो नि।
उहाँले चाहिँ इतिहासमा सबैभन्दा राम्रो काम गर्नुभयो।
गर्नुभयो नि त। तपाईँ 72 र 82 हेर्नुहोस् न, 72 र 82 हेर्नुहोस्, 72 र 82 हेर्नुहोस्। मैले तपाईँलाई यो यो गर्नुभयो भनेर गनाउनु पर्दैन, 72 र 82 हेर्नुहोस्।
मान्यज्यू, अघिकै सन्दर्भमा सुन्नु न, तपाईँले गाली कसैले पनि खानु राम्रो पक्ष होइन। कानुनी उपचारमा यहाँहरू पक्कै पनि जानुहुन्छ होइन, महसुस पनि पक्कै तपाईँहरूले गर्नुभयो होला। कानुन बनाउने थलो पक्षमा हुनुहुन्छ, तपाईँहरू छलफल पनि गर्नुहोस्। तपाईँहरूलाई एउटा भद्र कुरा के हो भने विगतमा तपाईँहरूको सरकार तपाईँहरूको पार्टीमा हुँदा यहाँहरूको अध्यक्षले चाहिँ अरिङ्गाल जसरी चाहिँ विपक्षीलाई आक्रमण गर्नु भन्ने कुराको पनि उपज हो कि भन्ने अलिअलि तपाईँहरूलाई महसुस हुन्छ कि हुँदैन?
यस्तो छ, अब विगतका कुरा के भए कसा भयो त्यो छोडेर अबको बाटो कसरी अगाडि बढ्ने हो नि त। म त 25 इयर्स सोसल मुभमेन्टबाट आएको मान्छे हो, ह्युमन राइट्समा काम गरेर आएको हो। मेरो देश र जनताका लागि म हरेक बेलामा उभिएको कुरा हो।
नेपाली समाज एकाएक यहाँ आएको होइन नि मान्यज्यू।
रुक्नुहोस् न, उभिएको हो नि त त्यो। अहिले म त आएर चाहिँ काम गर्दै जाँदा जहिले पनि 35 वर्ष 35 वर्ष भनेर भनिरहनु भएको छ। 35 वर्षलाई फर्केर हेर्नु न, तपाईँ 35 वर्षमा पनि यहाँ तपाईँको बुवा बाजेलाई बुझ्नुहोस् त, 35 वर्षमा के के फरक भए, के के गलत भए। कसैले नराम्रो काम गरेछ भने त ऊ त कानुनको कटघरामा गइहाल्छ नि, त्यसको भागीदार म हुनुपर्ने। कसैले नराम्रो काम गरे त्यसको भागीदार म हुनुपर्ने। मैले त म आएर सदनको पहिलो अनुभवमा म काम गर्दैछु, मैले सदनमा कहीँ गल्ती गरेँ भने भन्नुहोस्, मैले सदनबाट कसैलाई गाली गरेँ भनेर भन्नुहोस् न। बरु सदनमा त मैले उठाएका कुरा छन् त। मेरो एउटै प्लान हो, नो मिस्टेक नो सरी। त्यसकारण मैले धेरै अध्ययन, म एउटा रिसर्चर मान्छे हो, ट्रेनर मान्छे हो होइन। मैले भनिसकेँ, म भीमराव अम्बेडकर अवार्डीदेखि लिएर थुप्रै अवार्ड जितेको मान्छे हो। तर यहाँ आउँदाखेरि मलाई कस्तो गिल्ट हुन थाल्यो भने म के का लागि आएँ त, के को लागि आएँ? अहिले मेरो घरमा मलाई यति गाली गर्दा मेरो बच्चाले केही घटना घटाइदियो भने को जिम्मेवार हुन्छ? यहाँ कति महिला मान्नेहरू अहिले त्रासमा हुनुहुन्छ, कति महिला मान्नेहरूलाई यति गाली गर्नुभएको छ कि उहाँको बच्चाहरू पनि बिचरा डराएर बस्नु भएको छ।
तपाईँहरूकै पार्टीका माननीय ज्यूले भन्नुभएको छ केपी ओलीको फोटो राखेकै कारण हामीलाई तथानाम गाली भयो, साइबर आक्रमण भयो भन्नुभयो।
यति धेरै कुरै छोड्नुहोस् कि म त अचम्म लाग्यो। मैले बिहान पनि एउटा भिडियो बनाएँ अनि कतिलाई मैले हेरेँ के यति गाली गर्नुहुन्छ नि, त्यस्ता तुच्छ व्यवहार गर्ने त हाम्रा परिवारमा मलाई लाग्छ तपाईँहरू पनि गर्नुहुन्न, तपाईँहरूको परिवारमा पनि गर्दैन।
गाली कसले गर्छ भन्ने कुरा अब तपाईँहरूले राजनीतिक हिसाबले पनि अब यो पार्टी फरक भएका व्यक्तिहरूले गाली गर्छन् कि रासोपा समर्थकले गाली गरे कि
होइन होइन, पार्टी फरकै हो। अहिले त त्यो मधेस दलका साथीहरू जुन हुनुहुन्छ नि पार्टीमा, उहाँहरूले पनि गाली गर्न थाल्नुभयो। कोही व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूको होइन रासपा समर्थन 100% हो, तर उहाँहरूको दिमागमा यति फोहोरो भरिएको रहेछ, यति फोहोरो भरिएको रहेछ, पोजिटिभ कुरा गर्दा पनि उहाँहरू बुझ्न खोज्नुहुन्न।
भनेको रासोपा समर्थकले गाली गरे।
त्यसको भरपाई मैले गर्नुपर्ने, त्यसको भरपाई बुझेनन् नि, बुझेनन् नि।
ए रासोपा समर्थकले बुझेनन्।
उहाँहरूसँगै आबद्ध भएका थुप्रै मान्छेहरू छन् जसले गाली गरिरहेका छ। यो यही नैतिकता हो, यही नैतिकता हो। हिजो केपी शर्मा ओलीको बेलामा संचारलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि यत्रो आन्दोलन हुने, आजको सरकारले यो गलत चिजलाई कन्ट्रोल गर्न नसक्ने, महिला मन्त्री हुनुहुन्छ, कानुन मन्त्री यो कन्ट्रोल गर्न नसक्ने, सञ्चार मन्त्रीले कन्ट्रोल गर्न नसक्ने, देश कता जाँदैछ?
तपाईँहरूले आत्मसमीक्षा तपाईँहरूले पनि गर्ने कि हाम्रो कर्म?
सुन्नु न, आत्मसमीक्षा कसले गर्ने?
हिजोको सरकारले फेसबुक ट्विटर सबै बन्द गर्नु खोजेको हो नि त, त्यतिखेर त गाली गर भनेर बन्द गरे हो नि त।
एमालेका साथीहरू सुन्नु न, एमाले सुन्नुहोस्, आत्मसमीक्षा कसरी गर्ने? एमालेका साथीहरूले गाली गरेका छन् भने कटघरामा उम्माउनु पर्यो। मैले कसैको ठेक्का लिँदैन, चाहे काङ्ग्रेसका साथी हुन् चाहे जोसुकै साथी हुन्, गाली गरेर आउनु भएको छ भने कटघरा छ। तर रासपाका साथीहरूले हामीलाई गाली गर्ने उहाँहरूको नैतिकता छैन। उहाँले आफ्नो पार्टीलाई समर्थन गर्नुहोस् न, तपाईँ आफ्नो पार्टीका लागि गएर जिन्दाबाद मुर्दाबाद भन्नुहोस् न, तपाईँले हामीलाई गाली गरेर डोमिनेट गर्ने, अझ के भन्नुहुन्छ? यसलाई त जति गाली गरे पनि नपुग्दो रहेछ अरे के?
सुन्नु न, अहिले यो विषय पक्ष र प्रतिपक्षको भन्दा पनि रासपाका चाहिँ महिला मान्यहरूले पनि हामी भिक्टिम भयौँ। अस्ति एउटा संसदीय समितिमा एकजना महिला मान्यले प्रहरीले चाहिँ अब कारबाही अगाडि बढाइदिएन, न्याय पाएन भन्ने कुराहरू पनि आएका छन् नि त। त्यो अवस्थामा तपाईँहरूले सबै चाहिँ सांसदहरू मिलेर यो खालको न्याय निरूपण अथवा कानुनी चाहिँ तपाईँको न्यायको लागि तपाईँहरूले अगाडि बढ्ने कि व्यक्तिगत हिसाबले म भिक्टिम भएँ भन्ने मात्रैले समाधान दिन्छ त?
No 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 no, यस्तो छ, कानुनको हिसाबमा जाँदा पनि मैले कति हजारलाई चाहिँ मुद्दा हालिदिने के, कति हजारसँग क्षतिपूर्ति माग गर्ने के, गाह्रो छ नि। अहिले खुसबु मान्नेले हाल्दा बित्तिकै सयौँको फोन आएर हजुर माफी पाऊँ गल्ती भयो भनेर भन्नुहुन्छ। अहिले मैले राखेको यो 200-300 जनालाई राखिदियो भने के हुन्छ ल भन्नुहोस् त?
त्यसकारण म आज मिडियासँग बोल्न खोजेको, तपाईँहरूको राजनीति गर्नुहोस् के, तपाईँले आँखा बन्द गरेर जानुहोस्, तपाईँको सरकार चल्छ तपाईँ चलाउनुहोस्, तपाईँको सरकारले झुटो बोल्दा पनि तपाईँहरूलाई समर्थन लाग्छ, तपाईँले गर्नुहोस्। हामी त विपक्षी हो त, हामीले त सही कुरालाई सपोर्ट गरेका छौँ, गलत कुरालाई हामी चाहिँ विरोध गरिरहेका छौँ त। हामी त जनताको आवाज हो त, जनताका लागि हामीले चाहिँ बोलेको बोलै छौँ। आज पनि हेर्नु न, मेरै घरमा अब तपाईँभन्दा मेरै घरमा आज 10 दिन भयो ग्यास नभएको, तर मन्त्रीज्यूले उहाँ ए इनफ हुँदैछ, यस्तो हुँदैछ, उस्तो हुँदैछ भित्र गफ लगाइरहनु भएको छ होइन?
त्यो त विपक्षीले लाइन लगाएको भन्ने छ नि।
हेर्नुहोस् है, अब मैले त्यो भन्दा फेरि यो विपक्षी हो, यसले त बोल्यो।
एमाले काङ्ग्रेसले रित्तो ग्यास लगेर डिलर अगाडि लाइन बस्यो अरे के सरकारलाई देखाउनको लागि।
ल हेर्नु न, ल हेर्नु न, मेरै घरमा छैन, ल मेरो घरमै छैन।
तपाईँले त्यो गर्नुभयो
म आज साँझ अझैसम्म म बनाएको छैन, तर आज साँझ मेरो घरको भान्साको म भिडियो बनाएर हाल्नेवाला छु, हेर्नु होला। मेरो घरमा 10 दिन भइसक्यो ग्यासको लागि कुरा गरेँ, ल हजुर भोलि पर्सि पर्सि गर्दा गर्दै आज 10 दिन भइगयो। साँझ कुरा गर्दा डिलर बन्द गरेर मान्छेहरू बेपत्ता। सांसदको अवस्था यो छ, जनताको अवस्था कस्तो होला?
ग्यास भई भई पनि लुकाउने व्यापारीहरूलाई चाहिँ के गर्नुपर्छ ठ्याक्क भनिदिनुहोस्।
के गरिदिने, के गरिदिने?
ग्यास भई भई लुकाउने व्यापारीहरूलाई
सुन्नुहोस्, रासपाको सुन्नुहोस्, यहाँ रासपाको सरकार छ, पक्र्नु पर्यो, कानुनको कटघरामा लैजानु पर्यो, लैजानु परेन? परेन। हाम्रो बच्चाहरू बिचरा भोकै स्कुल जान परेछ, बिस्कुट खाएर स्कुल जानु परेछ। म आफै राइस कुकरमा राइस उमालेर दुधसँग खाएर आएको मान्छे भनेपछि म के गरौँ? के आज 10 दिन भइसक्यो, के को आज कुरा गर्नुहुन्छ?
आज ग्यास नभएर तपाईँ दुधसँग भात खाएर आउनुभयो,
10 दिन भइसक्यो।
तपाईँको घरमा ग्यास सकियो। चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर हाप। अहिले 10 दिन भइसक्यो तपाईँले नि ग्यास पाउनु भएको छैन। के भन्नुहुन्छ त यो सरकारलाई?
अब मैले त्यो भन्दाखेरि यो त एमालेको मान्छे हो, यसले त सरकारको विरोधीको कुरा गर्यो भन्छन्, तर होइन नि, समस्या त छ त।
गाली गर्ने चाहिँ के गर्ने त निष्कर्षमा त?
अब धेरै गाली गर्नेलाई यो मेरो सुन्नुहोस्, अब यो मेरो लास्ट हो, मिडियासँग मैले यसरी कुरा गरेको, नत्र यो विषयमा मैले कुरा गर्न गरेको थिएन होइन। अब गाली गर्नेहरूलाई मैले यस्तो गाली गर्नेहरूलाई मैले के अनुरोध गर्छु भने तपाईँहरू फर्केर आफ्नो घर परिवारलाई हेर्नुहोस्। मलाई गाली गरिरहँदा, मलाई तुच्छ व्यवहार गरिरहँदा तपाईँको आमा, तपाईँको दिदीबहिनी, तपाईँका छोरी पनि तपाईँका श्रीमती घरमा छन्। मलाई गाली गरिरहँदा त्यो तपाईँहरूमा लागू हुन्छ होला। त्यस कारणले अब गाली गर्न बन्द गरिदिनुहोस्। र अब तपाईँहरूले गाली गरिरहनुहुन्छ भने अब चाहिँ म मिडिया पनि आउँदिनँ, म बाहिर पनि जाँदिनँ र सिधै म गएर दर्ता गर्ने पक्षमा जान्छु। त्यो बेलामा जे होला लडौँला कानुनसँग,
भनेको एमालेका कार्यकर्ता पनि पर्ने भयो त्यो मुद्दामा।
जोसुकै पर्छ नि, एमालेको कार्यकर्ताको कुरा भएन, चाहे काङ्ग्रेस होस् चाहे जोसुकै होस्, हामीले गाली खाने ठेक्का ल्यायो हो।
एमाले भित्र त फेरि आफू बचाउने अलिक चलन छ नि त, संस्कार पनि आफ्नाहरूलाई अलिक छुपाउने चलन,
कसले बचायो? कसले बचायो? खै एमालेका त मैले देख्दैन त्यसरी गाली गरेको।
त्यो आरोप त लागिरहेछ त।
कानुन छ त, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अरू दल होस्, कानुन छ त।
फेरि एमाले कार्यकर्ता नेतालाई समात्दा तपाईँहरूको फेरि सडकमा रैलो हुने होला।
होइन।